हेलो एन्ड नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ गोबेको न्यू भिडियोमा। टक्क लगाएर मैले चाहिँ लङ टाइम पछि भिडियो बनाउँदैछु। अनि त्यही हो, अहिले चाहिँ मैले भिडियो खासै बनाएको पनि छुइनँ, बनाउनु पनि पाएको छुइनँ भनौँ न। आजभोलि काम त्यस्तै भइरहेछ, त्यही हो। अनि आजभोलि चाहिँ हामी चाहिँ खेत रोप्दैछौँ। अनि खेत हामीले यता डाँडातिर रोपिसकिसक्यौँ। अनि अब यता गोहिरी भोलितिर रोप्छौँ होला, त्यही हो। गोबेको अपडेटहरू यस्तै हुँदैछ दर्शकवृन्दहरू, टक्क लगाएर। आज मौसम चाहिँ दामी भइरहेछ, घाम दामी लागिरहेछ घाम। अनि अब यहाँ मम्मीहरू चाहिँ बिउ फाल्दै रहेछ, जाउँ न त के के। टुङ टुङ, टुरुरुरुरु, रुरुरु। त्यहाँनिर पुरै मम्मीहरू चाहिँ एकदम धान उखाल्दैछ, धानको बिउ। अनि हामी चाहिँ यहाँ टक्क लगाएर यता चाहिँ बाहिर रोपिसकेँ, यतातिर धान। अनि टक्क अहिले चाहिँ
मुन्नाले घरै छोड्यो, यस्तो झेलो बनाएको झन् दुईजनाले पो छोड्नु आँट्यो भने हस्पिटल।
घामले पोलेन। ए, के खाने चिसोहरू? बियर खाने? ल्याइहाल्छु नि त, खाने मात्रै भन।
आज खाउँ भन, मेरो बर्थडे भएको पनि थियो साँच्ची, आजै खानुपर्छ।
खाने मात्रै भन्न, ल्याइदिइहाल्छु नि। छोरो अलिकति ल्याइदिइहाल्छ नि। भन्नु न छोरोलाई यसो भन्नु क्या, यो खाने भनेर।
भन्दैछु त। ग्यास चाहिँ मैले झार्नु।
ये फंस गया सीएम।
मजाक मजाकमा सच बोल दी। घाम के साह्रो लागेको। काठमाडौँमा हिजो चाहिँ पानी खतरा परेछ, गाडी डुब्ने गरी। त्यही हो, हाम्रोतिर चाहिँ आजभोलि अलिक पानी परेको छैन। हिजो बेलुकाखेरि चाहिँ एकछिन पऱ्यो पानी टक्क लाएर यता मोरङ पथितिर चाहिँ। अनि तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, कस्तो कस्तो हुँदैछ मौसमहरू यतातिर चाहिँ। एकदम आजभोलि गर्मी चाहिँ एकदम दामी तरिकाले लागिरहेछ। त्यही हो, बज नि। अब नखाल्नु, छोडिदियो, धेरै खानु हुँदैन क्या। ढिट हो नि होइन, ढिट। त्यही हो। आफ्नै गाउँ फर्की एउटा चिज गर्नु पर्यो। गोबेको न्यू मिनी भ्लगमा अहिले चाहिँ गोबे के गर्दैछ भने गोबेले भ्लग पनि बनाएको छैन, किन बनाएको छैन, किन बनाएको छैन भन्दै थियो। मैले बनाइसकेँ आज। उफ, यो पसिना चाहिँ काम गरेर होइन क्या, यो उपद्रो गरेर आएको हो कि। के उपद्रो भने चाहिँ तल देखाउँछ। मैले चाहिँ यहाँ मेरो नाम लेखेको क्या, नाम टक्क नाम लेखेको होइन। गर्मीले च्या च्या भयो, पसिनै पसिना घाममा टक्क कलेजबाट आएर अनि लेखिदिएको यहाँनिर नाम। पसिनै पसिना भएछ। मम्मीको गाली खाइ खाइ होइन, के गर्छ यहाँ भन्दै, के गर्छ यहाँ, के होइन म टक्क यस्तो लेखिदिइरहेको छु मैले नाम। हामीले खेत चाहिँ रोप्दैछौँ, अनि बिउ खाल्दैछ यतातिर। मम्मीहरू चाहिँ बिउ खाल्दै थियो, अनि म चाहिँ यहाँ उपद्रो गर्दै थिएँ क्या। अनि मम्मीले कराउँदै थियो, के गर्दैछस् त्यहाँ बिउ भेलाएर भन्दै। अनि के होइन मम्मी यसो, त्यही हो। अनि कस्तो हुन्छ तपाईँहरू? सन्चै अनि आरामै हुनुहुन्छ होला? म पनि एकदम आरामै छु। दर्शकवृन्दहरू, मैले चाहिँ यहाँ उपद्रो गरिसकेको छु। त्यही हो, यहाँ चाहिँ मेरो नाम लेखिरहेको छु, मेरो युट्युबको नाम गोबे भनेर। त्यही हो, अब यसलाई चाहिँ हामीले उपद्रो गऱ्यौँ, यता यता कता उठाएर ल्यायौँ, अब फेरि यसलाई साइडमा लगेर राखिदिनु पर्ने हुन्छ। मैले चाहिँ मम्मीलाई साइडमा राखिदिन्छु अहिले म भनेको छु। अब राखौँ, पसिनै पसिना भइसक्यो उपद्रो, गर्मीमा उपद्रो गरेपछि पसिनै पसिनै हुन्छ। अब यहाँ राखिदिन्छु बिउ चाहिँ, कहाँ राखिदिनु भएन मलाई चाहिँ मम्मीले। त्यही हो, अब बिउ हटाउनु पर्ने यत्रो छ। दामी गर्मी चाहिँ भइरहेछ, अनि अब बिउ हटाउनु पर्ने हुन्छ। मैले चाहिँ के गर्नु, बिउ त थुपारियो एक ठाउँ, हटाउनु पर्ने भयो। यहाँ सिँगालमा राखिदिउँ भनौँ बिउ।
यहीँ राख्दा नि हुन्छ, यहीँ छ। मम्मीलाई भन्नु, मम्मी टक्क जान्न घरमा गएर सोधेर राख्नुपर्छ। बिउ त यत्रो यताउति कुदाइयो अब सफा आत्था त चप्पल त फेरि पाकेछ हौ, हिँड्नु नै आउँदैन कि चिप्लेको कि। टक्क लाएर गर्मी चाहिँ दामी भएर पुरै पसिना पसिना भयो। त्यही हो। ओह त्यो आजभोलि भिडियो चाहिँ यस्तै भइरहेछ। म चाहिँ घरतिरै छु आजभोलि, एकदम यताउति धान रोपाइ गर्दैछु। अनि हाम्रो त्यस्तो नरिवल पनि छ है, नरिवल। भाले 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 बाज्दैछ भाले। के बिउ त्यहीँ छोडिदिनु? बिउ बिउ ए छैन। सिनेमेटिक हान्ने भनेको कुखुराको झन्डै मारेर तर्से पो आफै पो। त्यो गर्मी चाहिँ आजभोलि चाहिँ, आज भोलि होइन हिजो र आज, हिजो पनि खतरा घाम लागेको थियो, अनि आज नि बबालवाला घाम लागिरहेको छ। त्यो क्राप जे होस् यस्तो गर्मीमा गाह्रो छ मलाई चाहिँ भिडियो बनाउनु, किनकि मेरो फोन तात्तिहाल्छ क्या, के भएको है फोन तात्तिन्छ परे। अनि तिनीहरूको दादा चाहिँ आजभोलि अलिकति रोगी रोगी भइरहेछ। हजुर राख्नु पर्ला यस्तो भइरहेछ। तिनीहरूको दादा आजभोलि अलिकति पुरै उयो भइरहेछ, रोग लागिरहेछ। यता नि हेर यहाँनिर पुरै यस्तो आइरहेछ है, पुरै चिलाउने होइन के हो मार्की लागिरहेछ। यस्तो गर्मीमा मलाई मार्की लागिरहेछ, खै के भयो होइन त्यस्तै हो। अनि आजभोलि चाहिँ भ्लग चाहिँ बनाउनु नसकिने रहेछ यस्तो घाममा, फोन तातेर फोन अड्किदिने, फोन के भइदिने हुँदो रहेछ। त्यही हो। अनि यस्तै छ अब भ्लगहरू के भन्नु अब तिमीहरूलाई होइन, भ्लग बनाउनु एकदमै धेरै गाह्रो भइरहेछ मलाई चाहिँ। अनि भ्याएको पनि छैन कामै कामको कारणले गर्दा। अनि यहाँनिर अब के गर्दैछ त यहाँ हाम्रो मम्मीहरू के गर्दैछ? मम्मी वासुम वासुम म त्यस्तो खान्न नि। दामी छ अचार त्यो, लभली, मैले खाइसक्नु आँटिसकेँ। हल्लाएर उयो गर्नुपर्छ, कस्तो हल्लाउनुपर्छ। त्यही हो। आज मौसम चाहिँ खुलिरहेको छ, तर गर्मी घरिघरि चाहिँ हावा चल्दैछ झन्। तर मलाई पसिना, अरूलाई चाहिँ कस्तो हुन्छ कि पसिना, तर मलाई चाहिँ वाइल लगाइदिन्छ हौ पसिना, यति धेरै आउँछ नि मलाई पसिना। तपाईँहरूको भन्नु पर्दाखेरिमा पसिनाले त मलाई मारेको छ नि, मलाई मारेको छ है। हेर थोरै हिलो परेको लुगा, लुगा अरू पसिनै पसिना रहेछ। त्यही हो। अब हामी एकछिनमा भेट्नुपर्छ फेरि। दर्शकबिनहरू अब म चाहिँ लागिसकेँ अब यहाँदेखि टक्क लगाएर अब चाहिँ म पल्लो घरतिर जानुपर्ने हुन्छ। अब भात खानु, भात खाने भयो, धेरै काम काम त के गर्नु, काम पत्र गरेर अब भोक लाग्यो, अब भात खान जान्छु म चाहिँ टक्क लगाएर। अनि के भन्नु अब तिमीहरूलाई, म फेरि केही भन्नै आउँदैन यहाँ। त्यही हो जे छ यही हो, देखिसकेको छ, देखिरहेको छ यही अल्छी लाग्दो जिन्दगीमा यत्तिकै बसिरहेको छु म आज भोलि। किन हो किन मलाई केही गर्न मन लाग्दैन भन्यो नि होला, मलाई ओभर मार्की लागिरहेको छ, धेरै बोल्नु हुँदैन, त्यसरी म भिडियो पनि बनाएको थिएँ नि, जस्तो छ त्यस्तै आएँ पस्काइहालेँ टक्क लाग्यो। यतातिर धान रोपेको छैन हाम्रोतिर, यतातिर चाहिँ अब रोप्छ होला बिस्तारै यता धान। त्यही हो। अब पल्लो घरमा गएर भात खानुपर्ने हुन्छ हामीले चाहिँ, ह्याप्पीवाला भात दबाएर टक्क लगाएर बस्नुपर्ने हुन्छ। त्यही हो। अब हामी चाहिँ भात दुई थाल खाएर तिन थाल त्यही अब गएर भात खाएर सुत्छु होला म अब समथिङ। त्यही हो, काम छैन आज दिउँसो ट्र्याक्टर आयो भने चाहिँ बनाइदिनु पर्ने हुन्छ भोलि रोपारहरूलाई। आज गाडी आउँदैन होला, मलाई थाहा छ आउँदैन जस्तो लागिरहेछ।
नाइस नाइस, बाल भएन ड्याम। ल दर्शक महानुभावहरू, झन्डै सुत्दैछ यार, झन्डै निदाएँ म त। दर्शक महानुभावहरू, झन्डै म चाहिँ निदाइसकेको रहेछु। अनि भाउजूले खाना खान उठाउनु भयो, अब म चाहिँ खाना खान आँटेको ल। होइन, भयो। म त कस्तो सुत्न आँटेछु नि। ए हुन्छ भाउजू। अब खाना खान्छु अनि बहिनीहरूलाई खाना खानु पुऱ्याउनु जान्छु अनि फेरि। Okay, bye bye.